यो भारत सरकारले जारी गरेको नयाँ नक्सा हो। शुक्रबार सर्वे विभागले जारी गरेको हिन्दी भाषाको नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेक भारतको भूमिमै पर्ने देखाइएको छ। यो हेर्नुहोस्, यो संस्कृत भाषामा जारी गरिएको भारतको अर्को नक्सा। यसमा पनि कालापानी, लिम्पियाधुरा, लिपुलेक उसैको नक्साभित्र पारेको छ। यो हेरौँ संस्कृत भाषामा जारी नक्सा। यो श्रृङ्खला अहिलेको मात्र होइन। गत कार्तिक 14 गते संविधानको एउटा व्यवस्था परिवर्तन गरेर जम्मू कश्मीर र लद्दाख केन्द्र शासित प्रदेश बनेपछि भारतको सर्वेक्षण विभागले जारी गरेको नक्साले नेपाल भारतबीच रहेको सीमा विवादलाई फेरि सतहमा ल्याएको थियो। भारतले जारी गरेको नयाँ नक्सामा नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दुमा अवस्थित कालापानी क्षेत्रलाई भारतीय भूभागको रूपमा समावेश गरियो। लिम्पियाधुरादेखि लिपुलेकसम्मको अतिक्रमित नेपाली भूमि समेटिएको नक्सालाई मानचित्रमाथिको आक्रमण क्यास्टोग्राफिक एग्रेसन भनिएको छ। त्यस लगत्तै नेपालले विज्ञप्ति निकाल्दै भारतको नयाँ नक्सा मान्य नहुने जवाफ दियो। कालापानी सहितको भूभाग सुगौली सन्धिपछि आफ्नै भएको दावी गर्यो। अझ काली नदीलाई समेत उल्लेख गरेपछि काली नदी नै सिमाना भएको नेपालले बतायो। त्यसको केही दिनपछि भारतले काली नदी नै हटाएर उही नक्सा जारी गर्यो। आफ्नो भूमि फिर्ता गर्न देशभित्र दबाव बढेपछि सरकारले भारत स्थित नेपाली राजदूत नीलाम्बर आचार्यलाई भारतीय अधिकारीहरू भेट्न पठायो। राजदूत आचार्यले कार्तिक 23 गते तत्कालीन भारतीय विदेश सचिव विजय गोखलेसँग भेटवार्ता गरेर नेपालको असन्तुष्टि बताए। त्यस लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक 24 गते सर्वदलीय बैठक बोलाए आफ्नो भूभाग फिर्ता लिन एकजुट भएको सन्देश दिए। त्यसपछि नेपालले एउटा नोट पठाएर वार्ताका लागि भारतीय पक्षसँग आग्रह गर्यो। वार्ताका लागि भारतले सकारात्मक भने पनि अहिलेसम्म औपचारिक वार्ता हुन सकेको छैन। अहिले न त भारतले वास्ता गरेको छ, न त नेपालले पुनः पहलको प्रयास गरेको छ। बरु सत्तारूढ नेकपा भित्र विवाद बढेको छ। यसैबीचमा भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा आफ्नै भूमि भएको भन्दै पटक पटक नक्सा सार्वजनिक गर्दै आएको छ। अहिले सीमा मिचिएको विषयमा कसैले पनि प्रश्न उठाउनै छाडिसकेका।